चीनको सांस्कृतिक क्रान्ति जस्तै गोर्खाहरूको सांस्कृतिक क्रान्तिको बाटो छ। तर सदनमा बिल प्रेस गर्न दबाउ दिनको निम्ति भवेश भुजेललाई अनसनसम्म त बस्न नदिने प्रशासनले क्रान्तिको त सूत्रपात पनि गर्न दिँदैन, सायद अब सम्भव पनि छैन। अब अर्को उपाय के छ त भन्दाखेरि इस्लाम, वैवाहिक पलायनलाई रोक्नको निम्ति इस्लाम, जन्मदर वृद्धिको निम्ति इस्लाम, डेमोग्राफी परिवर्तनको निम्ति इस्लाम, नेबुलाको एकताको निम्ति इस्लाम, पहाड अनि गोर्खा जातिलाई मणिपुर बनाउने षड्यन्त्रको विरुद्धको निम्ति इस्लाम, राजनैतिक विभाजनलाई रोक्नको निम्ति इस्लाम, अङ्ग्रेजदेखि कङ्ग्रेससम्मको राजनीतिक शोषणदेखि मुक्तिको निम्ति इस्लाम, 20 वर्षदेखि बीजेपीले गरेको राजनीतिक बलात्कारको निम्ति इस्लाम, पहाड मुक्तिको निम्ति इस्लाम। मैले चाहिँ यो सेतो टोपी लगाउने अभियान थालेँ। अनि तपाईँ सहमत हुनुहुन्छ भने सबैले यो सेतो टोपी लगाउनुहोस्, सेतो टोपी लगाउनुहोस् अनि यो डेमोग्राफी परिवर्तनलाई रोक्नुहोस्। राजु बिष्ट अनि बीजेपीलाई प्रेसर दिनको निम्ति यो सेतो टोपी लगाउनुहोस्।